तपाईँहरूले यो किन्नु भएको हो कि आफ्नै हो?
होइन, आफ्नै हो भाइ।
ए, यत्रो पोखरी पनि आफै बनाउनु भएको रहेछ है। अनि यो के माछा? ए, कस्तो तर राम्रो लाग्यो क्या मलाई यो पोखरी नि। पाल्टार पशुपक्षी तथा कृषि फोन। चियाबारीमा आइपुगेको छ। सबैतिर चियाबारी नै चियाबारी छ र मेसिनले चिया टिपेको आवाज आइरहेको छ। कति जति छ यो गरौँ?
6-7 केजी त छ नि।
ए, अनि यसलाई चाहिँ तपाईँले कति माथि उठाउनुहुन्छ त्यसको आधारमा टुसा सुसा नटिपाइकन नबिगारिकन गर्नु पर्यो है।
हजुर।
ए, यसले कति पेट्रोलले चल्छ यो?
हजुर, पेट्रोलले।
कति जति खान्छ पेट्रोल? एक घन्टामा कति खान्छ?
1 लिटरले दिनभरि।
ए, भनेपछि त यो त तर गल्न चाहिँ गलिन्छ होला नि, यसरी घुवाँ कराउँछ।
हजुर।
ए, कति पर्छ यो मेसिनलाई चाहिँ?
2700 छ नि।
ए, पैसा त ठिकै हो होइन। यसले त तर कतिजना मान्छेले टिपे बरा टिप्छ त एक दिनमा?
खै त्यो त अब
लगभग निकै कति किलोसम्म टिप्न सकिन्छ एक दिनमा?
लगभग अब चिया पलाएको ठाउँमा चाहिँ झन्डै 300-400 केजी भनौँ न।
ए, अनि के 300-400 किलो भने त दुईजना चाहिँ चाहियो होइन।
हजुर।
ल टिप्नुहोस् त, हेरौँ कस्तो राम्रो लाग्यो क्या।
परम्परागत छानो भएको घर भेटाएँ, त्यसैले मैले यो खिचेको हो। अगाडि राम्रोसँग इन्जेलिया र वसन्त कमल भन्छौँ हामी, त्यो फुलेको छ। हिजो आज यस्तो छानो हराइसकेको छ। यी नजिकै हेर्नुहोस् त, सजाए जस्तो चियाबारी बिचको यो घर छ भने यही चियाबारी सँगसँगै अर्को नगदे बाली अम्लिसो पनि छ। एक फुट जमिन पनि काहीँ कतै खाली राखेको छैन र सबै घरका छेउछाउमा ठुल्ठुला बाटाघाटाहरू पुर्याइएका छन्। सुन्दर इलाम, पौरखी इलाम, इमानी इलामको यो दृश्य म देखाइरहेछु यहाँ। मैले अघि परम्परागत छानो किन भनेको भने नि, हिजो आज इलामका गाउँ बस्तीमा यस्ता अनेक किसिमका छानाहरू बनाएका घरहरू देख्न पाइन्छ। अचेल सबै मेसिनले टिप्दा रहेछन् होइन? अब यो यसरी केलाइसकेको चिया चाहिँ 48 रुपियाँ किलो छ अहिले।